यहाँहरू सबैलाई नमस्ते। हाम्रो कोहलपुर नेपालगञ्ज यात्राको क्रममा आज 2080 पौष 12 गतेको दिन हामी परिवारसहित नेपालगञ्ज स्थित बागेश्वरी मन्दिर दर्शन गर्न गइरहेका छौँ।
भएको भए चाहिँ सजिलो हुन्थ्यो, छैन गएको भए अर्को प्रब्लम। ए ल ल, अगाडि आउनु तिमीहरू है, आइहाल।
जरा भएको र नभएको यहाँ कुखुराको जरा नभएको अरे कस्तो राम्रो छ है त्यो।
अँ। ए, यहाँ फेरि लसुनहरू
लोकल हो त्यो।
लोकल लसुन।
लसुन त यहाँ पनि महँगै छ होला नि। 400 भन है, 400।
यहीँ नै चल्छ लसुन है, यहीँ चल्छ। यहीँ नै सस्तो अनि त्यही भएर यहीँबाट मिल्छ।
अहिले मन्दिर परिसरभित्र पूजा सामग्री खरिद गर्ने काम भइरहेको छ। बागेश्वरी माताको दर्शन तथा पूजाको लागि तयारी भइरहेको छ। हामीले बागेश्वरी माताको दर्शन गरी आशीर्वाद प्राप्त गरेपछि केही फोटोहरू खिच्यौँ र मन्दिरबाट बाहिरियौँ। तपाईहरू पनि कुनै बेला नेपालगञ्ज आउनुभयो भने बागेश्वरी माताको दर्शन अवश्य गर्नुहोला। हाम्रो अहिले खड्गेश्वर जुङ्गे महादेवको दर्शन गर्ने कार्य भइरहेको छ।
त्यही झरा थियो।
बागेश्वरी माताको आशीर्वाद र कृपाले आजको हाम्रो माताको दर्शन गर्ने कार्यक्रम सम्पन्न भएको छ। बिहानदेखि केही नखाएकोले सबैलाई अलि भोक लागेको अवस्था छ।
त्यसैले हाम्रो आजको खाना हाम्रो बुहारीको निनीको घरमा प्रबन्ध गरिएको छ।
होइन, भित्र जाँदाखेरि नानीलाई दिँदाखेरि त्यो झरेको यादै
आहा, लटरम्बै अम्बा फलेको सुन्दर दृश्यले हामी सबैको मनै लोभियो। हाम्री बुहारीको बहिनी यिनी फलेको अम्बा टिप्न व्यस्त देखिन्छन्। खाना खाइसकेर केही बेर नेपालगञ्जको वाटर पार्कमा भुलियौँ। यसरी हामी हाम्रो आजको कार्यक्रम सम्पन्न गरेर बेलुकी पख कोहलपुर फर्किँदैछौँ। हाम्रो काठमाडौँ कोहलपुर यात्राको यो दोस्रो भाग तपाईहरूलाई कस्तो लाग्यो? तेस्रो भाग चाँडै लिएर आउनेछु, आशा छ प्रतीक्षा गर्नुहुनेछ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुको साथै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।